खतरा उम्रेछ। त्यो के रे, त्यो के रे, घम्मर के घम्मर।
आयो अरे बाबु। घम्मर।
घम्मर उठ्सेछ।
घम्मर कम्मरदेखि मुनि उठ्या क्या हो?
कम्मरदेखि मुनि त उठेको छैन, त्यहाँ उठ्यो भए त हिँड्नै पर्ने थिएन। दिसा पिसा गर्न गाह्रो हुन्थ्यो होला। माथि भई उठ्सेछ। माथि उठेर केही फरक परेको छैन हेर।
हेलो गाइजहरू, उहाँहरू दुईजना चाहिँ हाम्रो भण्डारी खानदानका बुहारीहरू, नाम देखेको छ कि जाति नाम राखेको छ।
कपाल।
बुहारीहरू हो। उहाँ मेरो आफ्नै भाउजू हो, ऊ चाहिँ मेरो मामाको छोरी दिदी अनि जेठबाको बुढी जेठामा हो। यिनीहरू चाहिँ भाउजू अलिकति आउनु भयो दाङ। यो माइली दिदी आएको चाहिँ भएको छैन, एक महिना जति भयो होला। माइली दिदी के पाइस् तैँले भन् त यहाँ आएर, के राम्रो लाग्छ त यहाँ आएर?
मलाई घाम खाएको छु हेर, कस्तो मजा भा, खतरा उम्रेछ।
मजा आएको छ।
त्यो के रे, त्यो के रे, घम्मर के घम्मर।
आयो अरे बाबु। घम्मर।
घम्मर उठ्सेछ।
घम्मर कम्मरदेखि मुनि उठ्या क्या हो?
कम्मरदेखि मुनि त उठेको छैन, त्यहाँ उठ्यो भए त हिँड्नै पर्ने थिएन। दिसा पिसा गर्न गाह्रो हुन्थ्यो होला। माथि भई उठ्सेछ। माथि उठेर केही फरक परेको छैन हेर। चिलाउँदै कनाउँदै हिँड्दै छ हेर, अब के गर्नु।
उहाँ प्युठानको के याद आएछ? त्यो घाँस काटेर दौरा गरेर झ्याउला सिलाएन तँलाई?
कस्तो याद आएको छ हेर, कस्तो।
भाउजू तपाईँलाई के रिस उठ्छ त्यहाँ हाम्रो गाउँको भन्नु त, के काम गरेर रिस उठ्छ?
सोतर पुग्यो, पानी पुग्यो।
अनि तँलाई नि के उयो गर्छ के?
मलाई त कस्तो त्यो दुःख गरेको याद आउँछ हेर छोरी, के गर्ने, जानु मन कस्तो लाहा अटेक लाहा।
जानु मन लाग्छ लागेन? घाँस चोरे बर्खामा हुन्थ्यो,
घाँस चोरे बर्खामा याद आछ।
2000 रुपियाँ तिर्या जरिमाना
2000 सालै पछि तिर्थ्यौँ, के गर्नु त खै।
घाँस चोरेर।
होइन ससुरा बाजेले थोरै घाँस ल्याएपछि गाली गर्नुहुन्थ्यो सासु ससुराले, त्यस कारणले हामीले चोर्दै ल्याइदिए गर्थ्यौँ। चोरिसकेपछि फेरि तिर्न पर्थ्यो।
फाइन बेसरी बयला रहेछ।
होइन।
चोर पार्टी हो यिनीहरू। भण्डारी बगालले वन भ्याउँथ्यो, अब चाहिँ वन रहने। भण्डारी बगाल हो दाङ आएको, अब वन रहने भयो।
दाङ आएको।
एउटा भण्डारी बुटोल गयो, त्यो मा चोर माइलो चोर। अरे काठमाडौँ गएको हुन्थ्यो, त्यो माइलो चोर काठमाडौँ गयो, जेठो चोर यही हो मेन पहिलादेखि चोरिरहने।
काठमाडौँको यो एउटा भण्डारी छ क्या अब,
एउटा होइन एउटा
एउटा भण्डारी हामी आउँथ्यो चिन्ता मान्थ्यो, अब त्यो गयो कि कसै चोर्ने होला भन्थ्यो उहाँ। भन्नुहुन्छ उहाँले एक्लै हुनुहुन्छ, त्यस कारणले सबै वन फुकाइदिएछन्, सबैले वन फुकाइदिएछन्।
ले उहाँले सपोर्ट गर्नु होला।
अहिले त तारपर फुकेछ अरे, घोजा फुकेछ अरे।
किन अहिले बर्खामा जो किन?
अब सबै चोर गएकी छन्, यो एक चोरले कसरी जान्छ र भनेर के।
बेसी मैला थिएँ मैले मेरो।
कति हो कति हो हामी
यो चाहिँ मेरो जेठामा नि हो, अनि फेरि दिदी पनि हो के, मामाको छोरी हो, मेरो साक्कै आफ्नै भाउजू। भाउजूलाई त त्यो धेरै काम गर्न पर्थ्यो नि, त्यही भएर रिस उठेको थियो अरे त्यहाँ बस्दाखेरि। यसलाई त बिचरा बहुत पिर लाग्यो अरे, म त उहीँ जानु पानी हुन्थ्यो, घाँस चोर्न पाइन्थ्यो, रमाइलो गरिरहेको।
याद आछ।
आजभोलि कस्तो तिजको नाच माइली हुनु
यहाँ पनि नाच्ने हो कि भरे?
हो र। ल साँच्चै नाचौँलाई, हाम्रो बाउरा आवाल नजानु।
के के हिजो बसेर ताली बजाउनु भयो फुपूले।
गीत थियो र मान्छेले
हामी गीत आउने त्यही मोबाइलमा।
देख्छ छैन भाउजू?
दिएको होला पार्टीमा।
कहाँ?
तिहारी घरतिर छ कि
ल ल हो तिनको डेक ल्याएर
तिहारी घर छ अरे कि ऊ बिहा।
ल नाचौँला।
नाचे खाना
अनि हामीलाई चाहिँ उहाँ गाउँमा धेरै याद छ बिचरा प्युठानको गोरुम्फा भन्ने ठाउँदेखि आउनुभएको भण्डारीका शाखा सन्तान। भण्डारीका शाखा सन्तानले वन भ्यायो, यो खस बगालले वन भ्यायो भन्थ्यो, मगर बगालले अहिले एक्लै काटे होला हुन् माइली।
रमाई रमाई काटे होला नि अहिले।
एक्लै रमाई रमाई नाक खुम्च्याक पार्दै काट्दै गर्दै कस्तो काट्यो होला भरे बगाल चोर भन्दै कराउँदै कति गाली पाइन्थ्यो हेर नकराए।
कि भण्डारी बगालले वन भ्यायो भन्थ्यो हेर्नु।
भन्थे कति गाली पाइन्थ्यो।
के गर्दा नि घाँस नपुग्ने
नचोर्नु फेरि घर घाँस थोरै हुने सासु ससुरालाई, अब घाँस चोरेर घाँस काट्नु पैसा तिर्न पर्ने, कस्तो
नपुग्ने हड धेरै काट्नु। मगर बगालले फेरि भ्याइको वन भ्याइको खस बगालले भन्ने
कति गाली पाइन्थ्यो। लोतिर मरेन हुन्थ्यो भन्ने कति गाली पाउँथ्यो।
भानी लुट्न हुनु।
ल हाम्रो बुढाको छोराछोरी आशीर्वादले बाँच्यौँ।
तेरो बाउआमा भन् के छ बुढा?
हाम्रो बाबुआमाको आशीर्वादले के
ऐ त्यो चाहिँ बुढा त पुछ होला र।
हाई बुढा नि हो र सबभन्दा जीवन साथी त
गरममा बोजो पानी
औ मलाई लाग्छ मैले दिदी, मलाई लाग्छ।
कोटी कोटी अनि बुढाले माया त बाबुआमा छोरी हो कि
भाउजूलाई नि
माया लाग्छ।
किन मिच्यार पऱ्यो तर माया लाग्छ।
औँलाले भन् के
जस्तै आमा बाउ त्यस्तै त।
अँ हो अँ लाग्छ।
अनि आफ्नो आमा बाउ र सासुरा कुन आमा बाउ भन्दा नि अझ
अँ
म त
सासुरा माथि हुन्।
हड बुढा फेरि झन् माथि हेर्नु, बुढा त उफ्री हो।
तेर्से बोलीले भन् के मुनि कहाँ पार्नु पर भयो र त्यस्तो हुन्छ र अँ के त्यो मुनि कहाँ पार्नु भयो र।
होइन बाबुआमा भन्दा उफ्री भने के? अँ ए रमाइलो कुराकानी, तर यो कुरा चाहिँ सत्य हो। भँडारी बगाल दाङ आहन दुइटा भँडारी बगाल, अनि यिन दुइटा दाङ आइस चाहिँ वनको घाँस भ्याउँछ भँडारी बगालले, खस बगालले वन भ्यायो भन्थे मगरहरूले। आज भोलि चाहिँ मगरहरू रमाई रमाई खुट्टा उचाली उचाली घाँस काटेर हेर्दा पारि मलाई यसो गर्ने अझ। ओके बाई, thank you, धन्यवाद। My YouTube channel subscribe please. I love सबैजना, I love भन्नु मैले दिदी, भाउजू I love भन्नु त।
I love you,
म त त्यही पनि आन्न भन्नु।
welcome भन्नु के
अँ हजुर भन्ने। आइ बाबु, म चाहिँ माइत आइपुगेको छु होइन, आमा आइपुगेको छु, आमा घर रहन्छन्। के भाल
कहाँ
हुन्छ।
यो छोरी मान्छेलाई फेरि आमा नभएपछि धेरै बस्न मन नलाग्ने के हुन्थ्यो, वरिपरि वरिपरि हिँड्न मन लाग्ने के।
हो राखेर चाहिँ आमा कहाँ जानु बाख्रा
तल गाउँ गएर छिन् त्यही भएर बाउ मात्र देखेँ, हडा नभनिकन आएको, त्यही भएर नत्र जान्दिनँ होला कि मैले भने त नभनिकन आएको एकैचोटि।
र जानु
यहीँ पऱ्यो भँडारीका सन्तानले उहाँबाट आएर नि कति राम्रो यहाँ बोडा स्यामी फला छन्, घरको अगाडि कुलो ल्याछन्। कुलो त पहिल्यै थियो क्या।
बोरा सेप खान ल्याइदिन्छन्।
यी मकै फलाउनु भएको छ। अनि एकदम जहाँ गए पनि जहाँ गरिला बगाल हो नि त हाम्रो भँडारी बगाल त होइन र। त्यो भएको भएर खै म देखाइदिन्छु मैले पछाडिको है।